राजधानीको मनमैजू स्थित एक सामाजिक संस्थालाई सहयोग रकम जुटेको छ। काठमाडौँको मनमैजूमा रहेको एकीकृत सृजनशील समाजलाई जापानमा बस्दै आउनुभएका शिव तण्डुकारले सहयोग गर्नुभएको हो। तण्डुकारले संस्थालाई 30,000 बढी रकम, खाद्यान्न सामग्री र अन्य शैक्षिक सामग्री प्रदान गर्नुभएको छ। तण्डुकार मार्फत मंगलबार एक कार्यक्रमका बीच सहयोग हस्तान्तरण गरिएको हो। सहयोग प्रदान गर्ने कार्यलाई निरन्तरता दिइने दाता समूहका सदस्यहरूको भनाइ छ।
यो सम्पूर्ण कार्यक्रमको नेतृत्व गर्ने चाहिँ हाम्रो शिव तण्डुकारजी, अनि उहाँको थ्रुबाट चाहिँ हामीले एउटा नेटवर्क मिलाएर चाहिँ अलिअलि पैसा आफूले सके जति पैसा चाहिँ जुटाएर चाहिँ यहाँसम्म आएर चाहिँ जुनजीलाई चाहिँ हस्तान्तरण गरेको छ। र यो साना साना बालबालिकाहरूलाई चाहिँ हेरेर चाहिँ एकदमै खुसी लाग्छ मलाई पनि, होइन। उहाँले यतिसम्म गर्नुभएको छ र भविष्यमा पनि यो रकम चाहिँ अझै बढ्दै जान्छ भनेर मलाई चाहिँ पुरा विश्वास छ, होइन।
जापान बसेर पनि यो नेपालमा चाहिँ केही सहयोग अथवा हेल्प गरौँ भन्ने भावनाका साथ चाहिँ हाम्रो शिव तण्डुकारजीले चाहिँ जुन एउटा नेतृत्व लिएर सहयोगको रकम जम्मा गरेर चाहिँ हामीले चाहिँ आज चाहिँ हस्तान्तरण गऱ्यौँ, होइन। यो एउटा सुरुवात मात्रै हो, होइन। हामीले चाहिँ अझ बढी आफ्नो नेटवर्क चाहिँ फैलाएर चाहिँ बढीभन्दा बढी भविष्यमा सहयोग गर्ने चाहिँ बाचा गरेको छ।
संस्थाले 25 जना द्वन्द्व पीडित, अनाथ र भूकम्प पीडित बालबालिकालाई आवास र शिक्षा प्रदान गर्दै आएको छ। संस्थाकी अध्यक्ष जुनु पुनले दाता समूहको प्रशंसा गर्दै निरन्तर सहयोग गरिदिन आग्रह गर्नुभयो।